त पुनर्स्थापित गरिसकेका छ। अब हिन्दू धर्म हाम्रो जोगाउने अभियान छ, त्यसलाई पनि झन् टुक्राउने र नेपाललाई देशलाई पनि टुक्र्याउने खालको अभिमत हो होइन। त्यस कारणले त्यो होइन, नेपाललाई हिन्दू धर्म पनि गराउनुपर्छ र नेपाल एक हुनुपर्छ। नेपाल पृथ्वीनारायण शाहले अधिकरण गरेको देश हो। यो एक भएर बसेर हामी नेपाली भएर नेपाली साथ गर्वको साथ बाँच्न पाउने हाम्रो अधिकार छ।
हामी नेपाली एक हौँ, नेपाली एक हुनुपर्छ, मिलेर गर्ने होइन। संसारमा जहाँ पनि मिलेर गरेर जहाँ पनि राम्रो हुन्छ। अफ्रिका जस्तो मुलुकमा त हङ पार्लियामेन्ट छ होइन, हङ पार्लियामेन्ट छ। मान्छे देश र जनताको लागि गर्ने हो। नेपाल पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक हो। त्यसले गर्दा यहाँ फुट हुनुहुन्न, यहाँ जुट हुनुपर्छ, यहाँ जुट हुनुपर्छ, यहाँ जुट हुनुपर्छ।
विघटन भएको त एकदम नराम्रै कुरा हो। साझा फुलबारी भने जस्तै हामी चाहिँ सबैजना एउटै उसमा भएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
संविधानको विरुद्धमा, देशको विरुद्धमा, राष्ट्रका विरोधीमा हो। अब यो भनाइ चाहिँ उहाँले सच्याउनुपर्छ र प्रधानमन्त्रीले उहाँलाई कारवाही गर्नुपर्छ। यो चाहिँ उहाँहरूको मधेसको मात्र माग जस्तो छैन। यो चाहिँ यसको उहाँको भनाइको मकसद चाहिँ अलि त्यो विखण्डनवादी र अलि अराजकता सिर्जना गर्ने भनाइ भएर उहाँले त्यसलाई भनाइलाई फिर्ता लिनुपर्छ र उहाँलाई कारवाही हुनुपर्छ। प्रधानमन्त्रीले पनि उहाँलाई कारवाही गर्नुपर्छ। यो जनताको लागि यो ठिक भनाइ चाहिँ होइन, जनताले पनि यसको विरोध गर्छन्।
तुरुन्तै छानबिन गरेर प्रधानमन्त्री, स्वयं प्रधानमन्त्रीले, प्रधानमन्त्री भनेको त यो देशको सबैभन्दा ठुलो व्यक्तित्व हो, उहाँले चाहिँ यो कुरा के हो त, यो देश टुक्राउने किसिमले आएको हो कि अथवा के भन्न खोजेको, यसबारे प्रष्ट जनतालाई चाहिँ अवगत गराउनुपर्छ। होइन भने यो विषय चाहिँ एकदम नराम्रो, गम्भीर चाहिँ मिस्टेक, गल्ती गर्नुहुँदैछ उहाँले। अब यसमा चाहिँ नेपाली हामीहरू सर्वसाधारण जनताहरू चुप लागेर बस्ने कुरा हुँदैन। देशको अखण्डता सबभन्दा ठुलो कुरा हो होइन। अरू देशको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ। यसबारेमा सम्बन्धित प्रधानमन्त्री स्वयंले यो चाहिँ छानबिन गरेर तुरुन्तै गर्नुपर्छ र त्यस्ता व्यक्तिलाई चाहिँ तुरुन्त